नगरसभाका अध्यक्ष एवं नगर प्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू एवं कर्मचारी तथा पत्रकार मित्रहरू, आज हामीहरू नीलकण्ठ नगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा उपस्थित भएका छौँ। आजको यस गरिमामय सभामा नीलकण्ठ नगर सभामा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक परिवर्तनको स्थापनार्थ जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राजनीतिक परिवर्तनको दौरानमा जनआन्दोलन, जनयुद्ध र लोकतान्त्रिक आन्दोलनको विभिन्न चरणमा सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति स्मरणसहित उच्च सम्मान प्रकट गर्दछु। साथै सम्पूर्ण घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको तथा परिवारजनप्रति सम्मान व्यक्त गर्दछु। राष्ट्रियता, स्वाधीनता, सामाजिक न्याय, समानता र समताका लागि सक्षम नेतृत्व प्रदान गर्नुहुने मान्य नेतृत्वहरूमा रहनुहुने व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। मुलुकमा सङ्घीयता कार्यान्वयन सँगसँगै हामी निर्वाचित भएको अवधिदेखि नगरको विकास र समृद्धिको लागि सीमित संसाधनलाई प्रयोग गरी अधिकतम सकारात्मक प्रयासहरू गर्दै विभिन्न चुनौतीहरू सामना गर्दै यो अवस्थामा आइपुगेका छौँ। यसभन्दा अगाडिका नगरसभाबाट पारित नीति, कार्यक्रम तथा बजेटलाई कार्यान्वयन गर्न सिङ्गो जनप्रतिनिधि तथा कर्मचारीहरू, पत्रकार, नागरिक समाज तथा नगरवासी सबै सरकारवाला निकायको उच्च मूल्याङ्कन गर्दछु। आगामी दिनमा सबै सरकारवाला निकायहरूको पूर्ण रूपमा सहयोगको अपेक्षा गर्दछु। संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त, सङ्घीय लोकतान्त्रिक, सङ्घीय आर्थिक नीति, प्रदेश सरकारको नीति, दिगो विकासका लक्ष्य तथा नगरवासीको माग, विषयगत क्षेत्र विज्ञ तथा सरकारवाला संस्थाको सुझाव, वर्तमान परिस्थितिको मूल्याङ्कन र उपलब्ध सीमित साधन स्रोतको आधारमा यो बजेट तयार गरिएको छ। जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरू सम्बोधन गर्नु अवश्य पनि सहज विषय छैन। तथापि नगरपालिकाको वर्तमान आवश्यकता, सामाजिक कल्याण र दीर्घकालीन सोचका साथ भरसक ठुला दिगो विकासका टेवा पुग्ने र नगरवासीको जीवनस्तरमा सरोकार राख्ने प्रकृतिको योजनाहरू एवं रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकता राखी बजेट निर्माण गर्ने प्रयास गरेको छु। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले निम्न दस्तावेजहरूलाई आधारको रूपमा लिएको छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074, अन्तर सहकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन र मापदण्डहरू, स्थानीय तह बजेट तर्जुमा कार्य आर्थिक व्यवस्थापन तथा हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय तथा प्रदेश सरकारका आवधिक विकास योजनाहरू, नगरपालिकाको नगर गृह योजना, आवधिक योजना, मध्यकालीन खर्च संरचना, नीति तथा कार्यक्रम, वडा कार्यालयहरूबाट प्राथमिकता निर्धारण भइआएका योजना तथा कार्यक्रमहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन, आर्थिक वृद्धि, सामाजिक न्याय, सुशासनको प्रत्यावृद्धि, विकासमा दिगोपन लगायतका क्षेत्रमा रहेको थुप्रै चुनौती तथा वर्तमान सङ्क्रमणको अवस्था र सोको प्रभावलाई सम्बोधन गर्ने क्रममा प्राप्त मार्गदर्शनहरूलाई सङ्घीय र प्रदेश सरकारका कार्यक्रमसँग समन्वय गरी साझेदार संस्थाहरूसँगको सहकार्य समेत अगाडि बढाउने गरी बजेट तयार गरेको छु। आजको यस नगरसभामा निम्न विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. चालु आर्थिक वर्षको प्रगति प्रतिवेदन। 2. चालु आर्थिक वर्षको आन्तरिक राजस्व तथा राजस्व बाँडफाँडको अवस्था। चालु आर्थिक 3मा चालु आर्थिक वर्षको क्षेत्रगत बजेट तथा कार्यक्रमको अवस्था। 4. आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रमहरू। अब म चालु आर्थिक वर्षको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आर्थिक वर्ष 82-83 को मिति 82/3/5 गतेसम्मको बजेट तथा कार्यक्रमको यथार्थ विवरण यस प्रकार रहेको छ। चालु बजेट रकम 85,74,63,000 मात्र, खर्च 54,68,83,480 रुपियाँ र 91 पैसा, खर्च प्रतिशत 63.78। पुँजीगततर्फ 37,19,29,400 रुपियाँ, खर्चतर्फ 15,99,41,966 रुपियाँ 66 पैसा मात्र, खर्च प्रतिशत 43%। कुल जम्मा 1,22,93,92,400 रुपियाँ मात्र, खर्च 70,68,25,447 रुपैयाँ 58 पैसा मात्र। खर्च प्रतिशत कुलमा 57.49%। सभा अध्यक्षज्यू, अब म चालु आर्थिक वर्ष 81-82 को हालसम्मको आन्तरिक आय तथा राजस्व बाँडफाँडको प्रगति पेश गर्ने अनुमति चाहन्छु। आन्तरिक आय 6 करोड रुपियाँ, अनुमानित आय हालसम्मको यथार्थ विवरण 3 करोड 16 लाख रुपियाँ मात्र, प्रगति प्रतिशत 52.66%। राजस्व बाँडफाँड सङ्घ 14 करोड 90 लाख रुपियाँ, हालसम्म प्राप्त यथार्थ आम्दानी 11,71,95,818 रुपियाँ 90 पैसा, 78.65%। राजस्व बाँडफाँड प्रदेश 6,59,22,400 रुपियाँ, हालसम्म यथार्थ आम्दानी 4,94,11,702 रुपियाँ 51 पैसा, 74.95%। राजस्व बाँडफाँड मालपोत 3 करोड रुपियाँ, हालसम्म प्राप्त यथार्थ आम्दानी 1,40,60,615 रुपियाँ 85 पैसा मात्र, 46.86%। अब म चालु आर्थिक वर्षको हालसम्मको क्षेत्रगत बजेट तथा खर्चको प्रगति विवरण पेश गर्दछु। चालु आर्थिक वर्ष 81-82 को मिति 2082 3/5 गतिसम्मको क्षेत्रगत बजेट तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ। आर्थिक विकास 6,11,36,000 रुपियाँ मात्र विनियोजन गरिएकोमा खर्च 3,25,78,149 रुपियाँ र 40 पैसा मात्र, खर्च प्रतिशत 53.29%। सामाजिक विकास शाखा 63,64,19,400 रुपियाँ मात्र, खर्च प्रतिशत खर्च 38,77,26,101 रुपियाँ 67 पैसा, 60.92% खर्च प्रतिशत। 3 पूर्वाधार विकास 30,39,70,000 रुपियाँ मात्र, खर्च 13,65,02,559 रुपियाँ 66 पैसा मात्र, खर्च प्रतिशत 44.66%। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 2,67,15,000 रुपियाँ मात्र, खर्च 65,23,477 रुपियाँ 90 पैसा मात्र, 24.42%। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च 20,15,20,000 रुपियाँ मात्र, खर्च 14,35,95,151 रुपियाँ 95 पैसा मात्र, 52.46%। यसरी हामीले 1,22,93,92,400 मात्र विनियोजन गरिएकोमा 70,68,25,447 रुपियाँ 58 पैसा मात्र गरी 57.49% को खर्च रहेको छ। सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, अब आगामी आर्थिक वर्षको स्रोत अनुमान बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्ष 82-83 का लागि आयतर्फ निम्नानुसार स्रोत अनुमान गरेको छु। सङ्घ समानीकरण अनुदान 21 करोड 700 रुपियाँ मात्र, सङ्घ सशस्त्र चालु अनुदान 46 करोड 77 लाख रुपियाँ मात्र, सङ्घ सशस्त्र पुँजीगत अनुदान 3 करोड 28 रुपियाँ मात्र, सङ्घ विशेष अनुदान 69 लाख रुपियाँ मात्र, सङ्घ समपूरक अनुदान 91 लाख रुपियाँ मात्र, सङ्घ राजस्व बाँडफाँड 13 करोड 4 लाख 64,419 रुपियाँ मात्र, प्रदेश समानीकरण अनुदान 2 करोड 34 लाख 52 हजार रुपियाँ मात्र, प्रदेश सशस्त्र चालु अनुदान 2 करोड 55 लाख 83 हजार मात्र, प्रदेश सशस्त्र पुँजीगत अनुदान 55 लाख मात्र, प्रदेश समपूरक अनुदान 3 करोड 16 लाख मात्र, प्रदेश विशेष अनुदान 65 लाख रुपियाँ मात्र, प्रदेश राजस्व बाँडफाँड 5 करोड 97 लाख 13,705 रुपियाँ 66 पैसा मात्र, आन्तरिक राजस्व 6 करोड रुपियाँ मात्र, मालपोत 9 करोड 49 लाख 72 हजार रुपियाँ मात्र, अल्ल्या रकम 6,44,19,875 रुपियाँ 64 पैसा मात्र, कुल जम्मा 1,22,93,05,000 मात्र विनियोजित गरिएको छ। अब म आर्थिक वर्ष 82-83 को कुल बजेट 1,22,93,05,000 मात्रको स्रोत अनुमान चालु र पुँजीगत शीर्षकमा विनियोजन भएको बजेटको विवरण प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 82-83 मा चालु खर्चतर्फ रु 87,27,53,000 रुपियाँ मात्र तथा पुँजीगत खर्चतर्फ 35,65,52,000 रुपियाँ मात्र बजेट विनियोजन गरेको छु। अब म क्षेत्रगत रूपमा बजेटको विनियोजन प्रस्तुत गर्दछु। आर्थिक विकासतर्फ क्षेत्रगत विनियोजन तपसिल अनुसार रहेको छ। कृषि तथा पशु, माटो र हावापानीसँग मेल खाने गरी कृषि उपज उत्पादनमा जोड दिँदै कृषिलाई निर्वाहमुखीबाट व्यावसायिक बनाउने नीति कार्यान्वयनका लागि बजेट विनियोजन गरेको छु। माटो र हावापानी सोझो उत्पादनलाई बढावा दिन एक वडा एक उत्पादन कार्यक्रमको लागि 28 लाख रुपियाँ विनियोजन गरेको छु। उत्पादनलाई प्रोत्साहन दिनका लागि मौरी पालनतर्फ उत्पादनमा आधारित अनुदानको लागि 15 लाख रुपियाँ र रकम विनियोजन गरिएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 मा कफी खेती पकेट विकास कार्यक्रमको 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। हरेक वडामा कम्तीमा एकजना मोबाइल पशु सेवा प्राविधिक भेटनेरी सेन्सरको परिचालन कार्यक्रम नियन्त्रणको लागि 28 लाख बजेट विनियोजन गरेको छु। नगर कार्यालय तथा परिचालन भएका भेटनेरी सेन्सर मार्फत नगरपालिकाबाट तोकिएका पशु पन्छीको औषधि निःशुल्क उपलब्ध गराउनको लागि 9 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। सामुदायिक कुकुर व्यवस्थापनका तथा बन्ध्याकरण लगायतका कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। हेफर इन्टरनेसनलसँगको सहकार्यमा कृषकहरूको व्यावसायिक क्षमता वृद्धि गर्दै कृषि उपज प्रशोधन केन्द्र निर्माण कार्यलाई सम्पन्न गरी सेवा सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाएको छु। उद्योग वाणिज्य र सहकारी गरिबी निवारणका लागि लघु उद्यम परियोजना मेटपा लगायत उद्यमशीलता नव उद्यमी व्यवसायलाई प्रोत्साहनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मेरो उद्यमशीलता विकास कार्यक्रम मार्फत उत्पादन सेवा र रोजगार सिर्जना गरी उद्यमशीलता प्रबन्धनका लागि 40 लाख रकम विनियोजन गरेको छु। उक्त रकम उद्यमशीलता प्रबन्धन सँगै कार्यविधि बमोजिम उपलब्ध गराइने व्यवस्था ब्याजमा अनुदान खर्च हुनेछ। उद्योग वाणिज्य क्षेत्रको प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकासको एक खम्बाको रूपमा रहेको सहकारीका लागि वित्तीय विश्लेषण, पदाधिकारीको क्षमता विकास, तालिम लगायतका कार्यक्रमको लागि यथोचित रकम विनियोजन गरेको छु। पर्यटन तथा संस्कृति मन्त्रालय। नीलकण्ठेश्वर पार्कको निर्माण निरन्तरता, पर्यटन, धार्मिक सांस्कृतिक महत्त्वको क्षेत्र तथा संरचना निर्माण तथा संरक्षण सम्बन्धनका लागि यथोचित प्रबन्ध मिलाइएको छ। नीलकण्ठेश्वर पार्कको लागि 50 लाख र आन्तरिक तथा बाह्य पर्यटन प्रदानका लागि रु 20 गरी जम्मा 70 लाख रकम बजेट विनियोजन गरेको छु। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 पिपलडाँडा स्थित शहीद स्मृति पार्कमा शहीद स्तम्भ निर्माणका तथा व्यवस्थाका लागि रु 10 लाख रुपियाँ र शहीद स्मृति प्रतीक्षालयहरूको निर्माणका लागि 5 लाख रुपियाँ रकम विनियोजन गरेको छु। नीलकण्ठ नगरपालिकाको भाषा, कला, संस्कृति एवं प्राकृतिक क्षेत्रको प्रवर्धन विकासका लागि स्थापना भएको नीलकण्ठ प्रज्ञा प्रतिष्ठान सञ्चालन व्यवस्थाका लागि रु 10 लाख विनियोजन गरेको छु। सामाजिक विकासतर्फ क्षेत्रगत विनियोजन तफसिल अनुसार रहेको छ। शिक्षा, बाल कक्षादेखि कक्षा 12 सम्मको अनिवार्य निःशुल्क शिक्षा निरन्तरताको लागि बजेट विनियोजन गरेको छु। शिक्षा क्षेत्रको समग्र विकासका लागि सङ्घीय सरकारबाट प्राप्त कार्यक्रम, प्रदेश सरकारबाट प्राप्त कार्यक्रममा नगरपालिकाबाट थप 9 करोड 10 लाख विनियोजित रहेको छ। 9 करोड 10 लाख विनियोजन गरेको छु। नगर शिक्षक अनुदानमा कार्यरत शिक्षकहरूको निरन्तरताका लागि आवश्यक बजेट विनियोजन गरेको छु। निःशुल्क शिक्षा कार्यान्वयन गर्दा गर्दै आवश्यक पर्ने शैक्षिक व्यवस्थाका लागि विद्यार्थी लागत अनुदानको व्यवस्था गर्न आवश्यक रकम विनियोजन गरेको छु। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न शिक्षक, अभिभावक तथा विद्यार्थीलाई थप जिम्मेवार बनाउने तथा विद्यालय अनुगमनलाई प्रभावकारी बनाउन यथोचित प्रबन्ध गरेको छु। उच्च शिक्षा अध्ययनका लागि विपन्न तथा दलित वर्गको लागि छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमलाई निरन्तरताका लागि बजेट विनियोजन गरेको छु। व्यक्तिगत शिक्षक तालिम, विद्यालय कार्य सम्पादन स्तर मूल्याङ्कन, नतिजा विश्लेषण गरी सुधार योजना कार्यान्वयन अवधि कार्यक्रम मार्फत शैक्षिक सुधारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्टिम एन्ड रोबोटिक्स शिक्षा कार्यक्रमको लागि रकमको व्यवस्था मिलाएको छु। असहाय गरिब विपन्न छात्र छात्राको लागि पोसाक तथा शैक्षिक सामग्री सहयोगका कार्यक्रमका लागि आवश्यक रकमको बजेट विनियोजन गरेको छु। स्वास्थ्यतर्फ सशक्त बाहेकका कार्यक्रम सञ्चालनका लागि रु 2 करोड 62 लाख रुपियाँ विनियोजन गरेको छु। जनतासँग मेयर स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत नगरवासी जनताको प्रेसर, सुगर, ब्लड ग्रुप छुट्याउने, होल बडी चेकअप जस्ता स्क्रिनिङ कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकारले तोके बमोजिमका निःशुल्क औषधिहरू साथै यस नगरपालिकाले लक्षित वर्गको लागि प्रदान गर्ने निःशुल्क स्वास्थ्य सेवाको औषधि, औजार, उपकरण तथा प्रयोगशाला सामग्रीहरूको खरिदको लागि पर्याप्त रकमको व्यवस्था गरेको छु। नगरपालिकाका स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार, मर्मत समाज तथा व्यवस्थापकीय कार्यक्रमका लागि रकम व्यवस्था गर्नुका साथै निरन्तरका सेवाहरूलाई थप प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य, मातृ तथा नवजात शिशु स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिएको छु। स्वास्थ्य संस्थाहरूलाई प्रविधि मैत्री बनाइनेछ। वैकल्पिक उपचार पद्धतिको विकासको लागि समेत आवश्यक रकम विनियोजन गरेको छु। नीलकण्ठ नगरपालिकालाई क्षयरोग मुक्त पालिका बनाउन क्षयरोग मुक्त अभियान कार्यक्रमको निरन्तरताका लागि यथोचित बजेटको प्रबन्ध गरेको छु। सुत्केरी महिलाहरूलाई स्वास्थ्य संस्थामा सुत्केरी भए बापत उपलब्ध गराउने एम्बुलेन्स भाडा उपलब्ध कार्यक्रमलाई निरन्तरता दिएको छु। समुदायको स्वास्थ्यको लागि अहोरात्र खटिने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका स्वास्थ्य बिमाको लागि स्वास्थ्य बिमा बापत हुने शुल्कमा स्वास्थ्य प्रतिशत 50% रकम नगरपालिकाबाट दिने व्यवस्था मिलाइएको छु। आयुर्वेद सेवा प्रवर्धनका लागि 12 लाख रुपियाँ रकम विनियोजन गरेको छु। युवा तथा खेलकुदका कार्यक्रम तथा खेल मैदान योजना निर्माणको लागि जम्मा 1 करोड 40 लाख रुपियाँ रकम विनियोजन गरेको छु। खेलकुद मार्फत खेल प्रतिभा विकास गर्न जिल्ला तथा नगरपालिका स्तरीय राष्ट्रपति रनिङ टिम र मेयर कप खेलकुद, ब्याडमिन्टन र फुटसल र अन्तर्पालिका खेलकुद कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। युवासँग उपक्रम कार्यक्रम मार्फत युवा वर्गको शिक्षा, सिप र उद्यमशीलता प्रवर्धन गर्ने, नमुना युवा संसद अभ्यास गर्ने, नगर युवा नीति तयार गर्ने लगायतका युवा हितका कार्य गर्नका लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। यसबाट युवाहरूमा सिप तालिममा दक्षता अभिवृद्धि, रोजगारीको अवसर सिर्जना, नवप्रवर्धनका साथै सामुदायिक सेवा, सार्वजनिक हित र देशभक्तको भावना सहित अनुशासित एवं नैतिकवान नागरिक बनाउन मद्दत पुग्ने लक्ष्य लिएको छु। नगरपालिकालाई खेलमैत्री नगरको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नगर धादिङ बेसीको खुलामञ्च क्षेत्रमा नमुना हरित खेल मैदान निर्माण गर्न 1 करोड रुपियाँ रकम विनियोजन गरेको छु। श्रम तथा रोजगार प्रवर्धन। श्रमको सम्मान नीलकण्ठ नगरको अभियान भन्ने नारालाई आत्मसात गर्दै आन्तरिक रोजगारी सृजना तथा प्रवर्धन कार्यक्रमका लागि सङ्घीय सरकारको साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 19,44,000 रकम विनियोजन गरेको छु। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा भरपर्दो बनाउन सङ्घ, प्रदेश तथा स्थानीय सरकारको साझेदारीमा सुरक्षित आप्रवासन सामी कार्यक्रम सञ्चालन गरी सूचना तथा परामर्श, न्यायमा सहजीकरण, वित्तीय साक्षरता शिक्षा, मनोपरामर्श सेवा तथा घर घरमा सूचना सन्तोषको लागि रिटर्निङ स्वयंसेवक परिचालन गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि सङ्घीय सरकारबाट प्राप्त हुने रकममा नगरपालिकाबाट थप 18,50,000 रकम रुपियाँ विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइ। त्यस खानेपानी कार्यक्रमका लागि विद्युत महसुलमा 50% अनुदान, सडक विद्युतको महसुलमा 50% अनुदान र विपन्न नागरिकको मृत्यु संस्कारमा सहायता कार्यक्रमलाई निरन्तरता दिएको छु। त्यो कार्यको लागि 90 लाख रुपियाँ रकम विनियोजन गरेको छु। फोहोर मैला व्यवस्थापन कार्यालय व्यवस्थित गराउने, स्रोतमै फोहोर मैला वर्गीकरण गर्ने लगायतका कार्यलाई निरन्तरता दिनेछ। खानेपानी सरसफाइ र स्वच्छता बोर्ड मार्फत कार्यहरू व्यवस्थित गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। सङ्घ सरकार र प्रदेश सरकारहरूबाट प्राप्त बजेट तथा नगरपालिकाको स्रोत तथा जातीय निकायसँगको साझेदारीबाट खानेपानीको व्यवस्थापनका लागि 45 लाख रकम विनियोजन गरेको छु। खानेपानी सरसफाइ तथा स्वच्छता बोर्ड मार्फत खानेपानी तथा फोहोर मैला व्यवस्थापन समेतका कार्यहरू व्यवस्थित गर्नका लागि 45 लाख रुपियाँ विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेश। सामाजिक भेदभावको कारण आर्थिक र सामाजिक रूपमा पछाडि परेका वर्ग, लिङ्ग, समुदाय लगायतका लक्षित वर्गलाई मूल प्रवाह गर्न समतामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नीलकण्ठ नगरपालिकाका हाम्रो नगरपालिका भन्ने भावनालाई जगाई मूल धारमा समावेश गर्नुपर्ने वर्गको उत्थानका लागि नगर तथा वडा तहबाट सञ्चालन हुने गरी कार्यक्रम सञ्चालनका लागि यथोचित बजेट विनियोजन गरेको छु। विश्व नागरिक कार्यक्रम र बाबुआमाविहीन बालबालिकाको संरक्षण कार्यक्रमलाई निरन्तरता दिएको छु। महिलाहरूको उद्यमशीलता एवं आयआर्जन, सिप विकास तथा नेतृत्व विकासमा जोड दिइनेछ। यसका लागि सबै वडामा महिलाका लागि महिला जनपदी कार्यक्रम सञ्चालनका लागि रु 9 लाख रुपियाँ विनियोजन गरेको छु। नगरपालिकाको दलित लक्षित रणनीतिक योजना अनुसार दलित समुदाय विकास उत्थान र कार्यक्रमका लागि 16 लाख रुपियाँ रकमको प्रबन्ध गरेको छु। बालमैत्री स्थानीय शासन अवलम्बन तथा घोषणाको लागि आवश्यक सूचक पुरा गर्ने कार्यक्रम सञ्चालनका लागि 30 लाख बजेट विनियोजन गरेको छु। विद्यालय तहका बालबालिका प्रजनन स्वास्थ्य, विशेष गरी बालबालिकाहरूलाई महिनावारी हुँदा विद्यालय छाड्नुपर्ने जस्ता कारण शैक्षिक रूपमा पछाडि परिरहेको अवस्था निराकरणका लागि आवश्यक बजेट प्रस्तुत गरेको छु। बालबालिकालाई विपद तथा हिंसाबाट जोगाउन चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रबोधनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। ग वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गरेका अपाङ्गता भएका व्यक्तिहरू स्वास्थ्य बिमा गर्दा 100% अनुदानको लागि रु 6 लाख रुपियाँ विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि जीविकोपार्जनमा सहयोग हुने कार्यक्रमलाई बजेट छुट्याएको छु। आदिवासी जनजाति उत्थान विकास कार्यक्रमको लागि आवश्यक बजेट रकम विनियोजन गरेको छु। पूर्वाधार विकास। जनताको जीवन स्तरसँग प्रत्यक्ष सम्बन्ध राख्ने तथा विकास निर्माणको आधारशिलाको रूपमा रहेको सडक पूर्वाधारको विकासमा जोड दिँदै वडा कार्यालयहरूसम्म कालोपत्रे सडक पुर्याउने प्रमुख लक्ष्य अन्तर्गत सङ्घ तथा प्रदेश सरकारसँग समपूरक लागतमा कार्यमा समपूरकतर्फ बहुवर्षीय योजनाहरूको रूपमा 1 नम्बर वडा कार्यालय केन्द्र जोड्ने श्रीराम बजार भुलभुले पाटली सडक स्तरोन्नति वार्ड नम्बर 3, 2 र 1 र प्रदेश समपूरकतर्फ हनुमान डाँडा राम मन्दिर हुँदै जाने कृषि सडक स्तरोन्नति वार्ड नम्बर 10 घिम्रेजङ्गा देउराली आँपसारा बटुवा लौके पहरा मधुबन सडक स्तरोन्नति वार्ड नम्बर 12 र 13 गोला भन्ज्याङ चामभन्ज्याङ सडक स्तरोन्नति वडा नम्बर 11 तर्फ गरी जम्मा 7 करोड 50 लाख रकम विनियोजन गरेको छु। वडागत साझेदारीको आयोजना कार्यान्वयनका लागि 50 लाख रुपियाँ र पर्यटन बोर्ड, सडक बोर्ड लगायत अन्य साझेदारी निकायसँगको साझेदारीमा आयोजना कार्यान्वयनका लागि साझेदारी कोष अन्तर्गत रु 60 लाख रकम विनियोजन गरेको छु। नगरपालिकाको सौन्दर्य जिल्लाको नै सौन्दर्य रहेको कारण जिल्लाको सिनारी वृद्धि गर्न लागि सदरमुकाम क्षेत्रको सोपल खोलाको किनारामा करिडोर निर्माण निरन्तरताका लागि रु 50 लाख रकम विनियोजन गरेको छु। नगर गौरव योजनामा रहेको नगर चक्रपथ निर्माण स्तरोन्नति र सुदृढीकरण निरन्तरताको लागि रु 50 लाख रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा प्रशासनिक भवन निर्माण कार्य सम्पन्न हुने भएकोले भवन निर्माण र नगरपालिकाको सेवा प्रवाहलाई व्यवस्थित र एकीकृत गर्न कार्यालय व्यवस्थापनको लागि जम्मा रु 2 करोड 50 लाख रकम विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन। सर्वसाधारणमा वातावरण सम्बन्धी जनचेतना अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिको सहभागितामा वृक्षारोपण, हरियाली सडक अभियान, वन सम्पदाको संरक्षणात्मक कार्यमा सञ्चालन गरिनेछ। वडा स्तरमा रहेका विपद व्यवस्थापन समितिलाई क्रियाशील बनाइनेछ। हरेक वडामा स्थानीय स्वयंसेवी समूह, Nepal Red Cross Society, Dhading social volunteer लगायतका विभिन्न संस्थासँग सहकार्यलाई समन्वयात्मक बनाइनेछ। वन्यजन्तुबाट बाली सुरक्षित राख्ने सचेतना तथा वैकल्पिक बाली प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वातावरण मैत्री स्थानीय तह घोषणाको लागि सूचक पुरा गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
विपद राशन तथा विपद राहत कोषमा रु 40 लाख विनियोजन गरेको छु। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र जनताको प्रत्यक्ष सरकारसँग सम्बन्ध राख्ने सेवा प्रवाहलाई छिटो छिटो चुस्त दुरुस्त र प्रभावकारी बनाउन संस्थागत क्षमता विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पदाधिकारीहरू, कर्मचारी तथा नगर प्रहरी कर्मचारीहरूको क्षमता विकाससँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालयहरूबीच कम्प्युटर प्रणालीबाट सूचना आदान प्रदान तथा सेवा प्रवाह व्यवस्थित गर्नका लागि VLAN network structure व्यवस्थित गर्नका लागि रु 35 लाख रुपियाँ विनियोजन गरेको छु। एकीकृत घुम्ती शिविर कार्यक्रम सञ्चालनका लागि यथोचित बजेट विनियोजन गरेको छु। टोल विकास संस्थालाई सबलीकरण गरी टोलको समग्र विकासमा परिचालनका लागि आवश्यक बजेट आवश्यक सहयोग तथा समन्वय गर्ने व्यवस्था मिलाएको छु। वडा कार्यालयबाट उठेको राजस्वको 10% रकम सम्बन्धित वडाको सिफारिसमा करदाताको क्षमता विकास तथा सामाजिक कार्यमा खर्च गर्ने व्यवस्था मिलाएको छु। साथै छिटो कार्य समाधान गर्ने वडाको लागि रु 10 लाख प्रोत्साहन रकम र राजस्व सङ्कलनको आधारमा 10% रकम सम्बन्धित वडाको कार्यक्रममा खर्च गर्नका लागि रु 20 लाख रकम विनियोजन गरेको छु। सञ्चारकर्मीको क्षमता अभिवृद्धि लगायतका प्रबन्धनात्मक कार्यलाई यथोचित बजेट विनियोजन गरेको छु। वडा स्तरमा विकास निर्माण, मर्मत सम्भार तथा कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। न्यायिक समिति प्रत्येक वडामा स्थापना भएको मेलमिलाप केन्द्रलाई थप व्यवस्थित गर्दै न्यायिक समितिबाट प्रदान गरिने सेवामा सबै नगरवासीको सरल र सहज पहुँच सुनिश्चित गर्नका लागि यथोचित रकम विनियोजन गरेको छु। मेलमिलापकर्ता पुनरुत्पादन तालिम, न्यायिक अन्तर्क्रिया, न्यायिक सेवा प्रवाह अभिमुखीकरण, कानुनी सहयोग, मेलमिलापकर्ता परिचालन आदि कार्यहरू सञ्चालन गर्नका लागि रु 15 लाख रकम विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष 81-82 मा प्रक्षेपण गरिएको आन्तरिक राजस्व लक्ष्यअनुसार सङ्कलन गर्न सकिएन। चालु आर्थिक वर्षमा कर तिर्न अनिवार्य र स्वतःस्फूर्त कर तिर्न आउने वातावरण सिर्जना गर्ने कुरामा विशेष ध्यान दिइनेछ। चालु आर्थिक वर्षमा तोकेको करका दायरामा आगामी आर्थिक वर्षको लागि सामान्य फेरबदलको प्रस्ताव गरेको छु। विगतमा कर छुट दिँदै आएका अपाङ्गता र विपदको सिफारिस तथा सर्ने कडा रोगको स्वास्थ्य उपचार सिफारिसमा दिएको छुट आगामी वर्षमा पनि निरन्तर दिइने छ। यसमा एकल महिला र विपन्नताको सिफारिस, योजना तथा कार्यक्रम मागमा सिफारिस, सामाजिक सुरक्षा भत्तासँग सम्बन्धित सिफारिसमा पनि छुट दिने प्रस्ताव गरेको छु। त्यस्तै कृषि उत्पादनको लागि जग्गा भाडा लिँदा लाग्ने बाल करमा 50% छुट दिने प्रस्ताव गरेको छु। नगरको समग्र विकास नगरवासीहरूको प्रयासबाट मात्र सम्भव रहने भएकोले प्रस्तावित कर समयमा असुल गर्ने अपेक्षा राखेको छु। सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, आजको यस गरिमामय नगरसभामा प्रस्तुत गरेको नीति कार्यक्रम तथा विनियोजित बजेटबाट नीलकण्ठ नगरपालिकाको भौतिक सुधार, आर्थिक तथा सामाजिक क्षेत्रको समग्र विकासमा सहयोग पुग्ने विश्वास लिएको छु। बजेट तर्जुमाको क्रममा स्रोत उपलब्ध गराउने नेपाल सरकार तथा प्रदेश सरकार अमूल्य सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्र सेवक सङ्घ संस्था, सञ्चार जगत लगायत आम नीलकण्ठ नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। बजेट तर्जुमाको क्रममा सबैबाट प्राप्त भएको सहयोग बजेट कार्यान्वयनको क्रममा समेत यथावत रूपमा रहिरहने मेरो अपेक्षा छ। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम र बजेट र सोसँग सम्बन्धित अर्थ विधेयक विनियोजन विधेयक उप रचनात्मक र सृजनात्मक रूपमा छलफल गरी पारित गराई प्रभावकारी कार्यान्वयनमा सबैको सहयोग हुनेछ भन्ने विश्वासका साथ स्वीकृतिका लागि नगरसभा सदस्यहरूमा प्रस्तुत गरेको छु। धन्यवाद। नीलकण्ठ नगरपालिकाको आर्थिक विधेयक 2082 नीलकण्ठ नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन। प्रस्तावना। नीलकण्ठ नगरपालिकाको आर्थिक वर्ष 82-83 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 288 को उपधारा 2 बमोजिम नीलकण्ठ नगर सभाले यो ऐन बनाएको छ। 1 संक्षिप्त नाम र प्रारम्भ यस ऐनको नाम नीलकण्ठ नगरपालिकाको आर्थिक ऐन 2082 रहेको छ। यो ऐन 2082 साल श्रावण 1 गतेदेखि नीलकण्ठ नगरपालिका क्षेत्रमा लागू हुनेछ। घर जग्गा कर नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम घर जग्गा कर लगाइनेछ। भूमि कर नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइनेछ। बहाल कर नगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइनेछ। व्यवसाय कर नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइनेछ। 6. जडीबुटी, कबाडी र जीवजन्तु कर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, फोटो, जडीबुटी, वन, कस, कबाडी माल प्रचलित कानुनले निषेध गरेको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएको जीवजन्तुको हाड, सिङ, प्वाँख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइनेछ। 7. सवारी साधन कर नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सही बमोजिम हुनेछ। 8. विज्ञापन कर नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सही बमोजिम हुनेछ। 9. मनोरञ्जन कर नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 9 बमोजिम व्यवसाय कर लगाइनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 10. बहाल बिरोटी शुल्क नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 9 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूची व्यवस्था अनुसार बहाल बिरोटी शुल्क लगाइनेछ। 11. पार्किङ शुल्क नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइनेछ। 12. सेवा शुल्क दस्तुर नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 11 मा उल्लेखित स्थानीय पूर्वाधार उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइनेछ। 13. पर्यटन शुल्क नगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 12 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाइनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 14. फोहोर मैला व्यवस्थापन शुल्क नगरपालिकाको फोहोर मैला व्यवस्थापन गरे बापत अनुसूची 13 मा उल्लेखित दरमा शुल्क लगाइने र असुल उपर गरिनेछ। 15. कर छुट करका दर घटाउन, बढाउन वा छुट दिन सक्ने यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि नगर कार्यपालिका आवश्यकता अनुसार यो ऐन बमोजिम लगाइएका दस्तुर, शुल्क, महसुल, जरिवाना र करका दर घटाउन, बढाउन वा त्यस्ता दस्तुर, शुल्क, महसुल, जरिवाना र कर आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ। 16. कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। 17. जरिवाना नगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथमा सवारी साधन पार्किङ वा व्यापार, व्यवसाय वा फोहोर मैला गर्ने तथा प्रचलित कानुन विपरीतका कार्यलाई गर्नेलाई उपप्रमुखको निर्णय बमोजिम रु 500 देखि 25 लाखसम्म जरिवाना गर्न सकिनेछ, तर त्यसरी जरिवाना गर्दा सम्बन्धित व्यक्तिलाई आफ्नो तर्फबाट सफाई पेश गर्ने अधिकारबाट वञ्चित गरिने छैन। 18. जरिवाना सम्बन्धी व्यवस्था नगरपालिकाको व्यक्तिगत शाखा, वडा तथा अन्य कार्यालयहरूबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपर गरी सेवा प्रवाह गर्नुपर्नेछ। नगरपालिकाले प्रदान गर्ने कुनै पनि सेवा प्रवाह गर्नु पूर्व निज करदाताले नगरपालिकालाई तिर्नुपर्ने कर तिरेको कुरा पुष्टि गर्ने कागजात अनिवार्य रूपमा सङ्कलन गर्नुपर्नेछ। 2. उपदफा 1 बमोजिम सेवाग्राहीले बुझाउनुपर्ने कर, शुल्क, दस्तुर तथा जरिवाना लिई कुनै पनि कर्मचारी वा जनप्रतिनिधिले सेवा प्रदान गरेमा सो बापतको कर, शुल्क, दस्तुर तथा जरिवाना सहितको रकममा त्यति नै रकम थप गरी निज जिम्मेवार कर्मचारी तथा पदाधिकारीसँग नगरपालिकाले असुल उपर गर्नुपर्नेछ। 3. कुनै व्यवसायलाई लाग्ने करका दर तथा ऐनको अनुसूचीमा उल्लेख नगरेको भएमा नगर प्रमुखले सोही प्रकृतिको अन्य व्यवसायमा लाग्ने करलाई सन्दर्भ लिई रु 500 देखि 20,000 सम्म करको भार पर्ने गरी त्यो व्यवसायको करको दर निर्धारण गर्न सक्नेछ र रु 20,000 भन्दा बढी हुने भएमा नगर कार्यपालिकाबाट तोके बमोजिम हुनेछ। त्यो करको दर लगाई लगत्तै बस्ने नगरसभा समक्ष अनुमोदनका लागि पेश गर्नुपर्नेछ। 19. जरिवाना तथा सजाय। यस ऐन बमोजिम आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा नगरपालिकाको कर्मचारी तथा जनप्रतिनिधिलाई बाधा अवरोध गरेमा वा अन्य कुनै रूपमा यस ऐनको कार्यान्वयनमा बाधा विरोध गरेमा सो कार्य गर्ने व्यक्तिलाई भौतिक क्षति भएको बाहेक 5,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना सजाय हुनेछ। पुरस्कार र सुधारी खर्चको व्यवस्था। कुनै व्यक्तिले आफ्नो करको दायित्व सम्पूर्ण वा केही अंश छलेको वा छल्ने कोसिस गरेको प्रमाणसहितको सूचना दिने व्यक्तिलाई त्यस्तो सूचनाको आधारमा असुल उपर गरिएको करको रकममध्ये निजले पेश गरेको प्रमाणबाट निर्धारण भए जतिको कर रकमको 20% बराबरको रकम नगर प्रमुखको निर्णयले पुरस्कार दिन सकिनेछ। 2. उपदफा 1 बमोजिम पुरस्कार पाउने व्यक्ति एकभन्दा बढी भएमा पुरस्कारको रकम समानुपातिक रूपमा दिइनेछ। 3. उपदफा 1 बमोजिम सूचना दिने व्यक्तिको नाम तथा वतन गोप्य राखिनेछ। 4. यस दफा बमोजिममा सुविधा नगरपालिकाको कर्मचारी र जनप्रतिनिधिहरूको हकमा लागू हुने छैन। 21. बाधा अड्काउ फुकाउने अधिकार। यो ऐनको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा वा ऐनमा उल्लेख भएका क्षेत्र शीर्षकभन्दा नयाँ प्रकृतिका व्यवसाय सम्पर्कमा आएमा नगर प्रमुखको राजस्व परामर्श समितिले नगर प्रमुखले राजस्व परामर्श समितिको सिफारिसमा त्यस्तो बाधा अड्काउ फुकाउन वा राजस्व दस्तुर तोक्न आवश्यक आदेश जारी गर्न सकिनेछ। त्यस्तो आदेश जारी भएपछि तत्कालपछि बसेको नगरसभा समक्ष अनुमोदनका लागि पेश गर्नुपर्नेछ। आदेश अनुमोदन नभएमा स्वतः खारेज हुनेछ। धन्यवाद छ।